Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
नमस्ते नमस्ते, very very happy good morning DXN। र आजको चाहिँ कार्यक्रम सुरु भइसकेको छ र हामी उपस्थित छौँ शून्य ध्यानबाट चाहिँ कार्यक्रमलाई अगाडि बढाउने चाहिँ जमर्कोमा छौँ हामी। र यहाँ सम्भव भएसम्म सबैजनाले भिडियोमा आइदिने कोसिस गर्नुहोला, धेरैजनाको त सम्भव भएको छैन र म यहाँ दुई चारजना कतिजना हामी छौँ भिडियोमा हाइलाइट गर्ने कोसिस गर्दैछु, तर यहाँ के भइरहेछ, मिस्टेक भइरहेको छ। ओके, दुईजना भयो, तिनजनाको भयो, चारजनाको भयो र शून्य ध्यानबाट चाहिँ कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। रिभर्स काउन्टिङ, उल्टो गिन्ती, हामीले केही समय अगाडिदेखि शून्य ध्यानबाट चाहिँ कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ, सुरुवात गरिराखेका छौँ। र हामी मर्निङमा चाहिँ एक घन्टा हामीले दैनिक रूपमा गरिराखेका छौँ। ओके, धेरैजना त हामी भिडियोमा छैनौँ, फोटोहरूलाई पनि गर्न सकिन्छ। आज हाम्रो सर चाहिँ भिडियोमा आउन सक्ने अवस्थामा हुनुहुन्न, आजको स्पिकर सर, त्यसैले अलिकति फरक तरिकाले चाहिँ गर्ने कोसिस। सुरेन्द्र सर ओपन गर्नुहोस्, मैले हाइलाइट गरेको छु, किन तपाईँले अफ गर्नु? ओके, र शून्य ध्यान अन्तर्गत चाहिँ हामीले फिजिकल एक्सर्साइजहरू गरिसकेपछि सर्वप्रथम चाहिँ ह्यान्ड स्विमिङ गर्छौँ। हात हल्लाउँछौँ यसरी, होइन? हात हल्लाउनु भने यसरी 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 जिउ पनि हल्लाएर हात पनि हल्लाउने होइन, जिउ स्थिर बस्छ। हातलाई चाहिँ यसरी हल्का सँगले गरेर जति माथि जान्छ त्यति पाराले चाहिँ हामीले छोडिदिने। अनि 100 चोटि भन्दा धेरै कति गर्न सक्छौँ गरिसके पछाडि सेकेन्ड स्टेपमा चाहिँ ह्यान्ड राइज, श्वास, हाम्रो श्वास प्रश्वाससँगै हातलाई माथि लाने, तल झार्ने, सास लिँदाखेरि माथि, सास छोड्दाखेरि तल। तर फेरि यस्तो गरेर यसरी उसरी यसरी होइन, टक्कसँगले यसरी गोलाकार बनाएर केही खाम एउटा केही गोलो चिज हल्का चिजलाई चाहिँ उचाले जस्तो महसुस गरेर चाहिँ गर्ने। र यसरी सिधा, अनि यो छुवाएर होइन, फेरि एक इन्च जति फरक राखेर चाहिँ यसरी नजर पनि तल, हात तल तल, तर मुन्टो यस्तो उसो होइन, मुन्टो स्थिर हुन्छ, नजर चाहिँ तल आउँदा तल यसरी गरिसकेपछि 20 पल्ट गरेपछि अनि हामी ध्यानमा बस्छौँ। ध्यानमा पनि हामी जसरी पनि बस्न सक्छौँ, तर ढाड सिधा हुनु पर्यो, गर्दन सिधा हुनु पर्यो, आँखा बन्द हुनु पर्यो, मुख बन्द हुनु पर्यो र श्वास लिएको र छोडेको त्यसलाई एक, तर उल्टो गर्छौँ हामी। यहाँ चाहिँ 9 to 0, 9बाट 0सम्म ल स्टार्ट। 9 8 7 6 5 4 3 2 1 0। अब बिस्तारै आँखा खोल्ने, हत्केलालाई रगट्ने अनि यसरी फेसलाई मसाज गर्ने, कपाल, कान, आँखा यो दुईटा औँलाले 30 पल्ट गर्नुभयो। कान, गर्दन, घाँटी, पाखुरा, जिउ, शरीर, अलिअलि खुट्टा गरेर चाहिँ हामीले शून्य ध्यानलाई सक्छौँ। र अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको चाहिँ हाम्रो ग्रेट स्पिकर सर SSD सन्त केदम सरलाई स्वागत गर्न चाहन्छु। Welcome sir, good morning DXN, नमस्ते।
नमस्ते, ह्याप्पी गुड मर्निङ DXN। नमस्कार नमस्कार सबै सर मिस म्याडमहरूलाई। तारा सर, आवाज क्लियर छ?
एकदम ठिक छ सर, एकदम अगाडि बढ्नु।
ओके, आज चाहिँ म अडियोबाट नै यो सेसनमा सहभागी हुनेछु, कारण म अहिले चाहिँ मलेसियाको केएलमा चाहिँ क्रिस्टल क्राउन होटलमा चाहिँ म अहिले क्वारेन्टाइनमा छु। यहाँ चाहिँ अलिकति ल्याम्प चाहिँ एकदम मधुरो, बत्तीहरू चाहिँ एकदम मधुरो भएको हुनाले चाहिँ स्क्रिनमा आएको छैन। र यहाँहरू सबैको उपस्थिति अहिले चाहिँ हामी कति छौँ भने लगभग 31 जना छौँ र जोडिने क्रम जारी छ। यहाँ चाहिँ धेरैजना चाहिँ अन स्क्रिनमा आउनु भएको छ। आज चाहिँ एकदम खुसी लागेको छ। सायद मैले चाहिँ मलाई अब हजुरहरूले नदेखे पनि मैले हजुरहरूलाई देख्न सक्षम छु, देखिरहेको छु। र आज चाहिँ एकदमै एउटा यो हाम्रो 2021बाट छुटेर हामी 2022तिर चाहिँ हामी प्रवेश गर्ने दिन, पहिलो दिन, आज लकी डे भन्छु म। आज चाहिँ 2022को पहिलो महिनाको पहिलो दिन चाहिँ यो शनिबार सेसनमा चाहिँ जुम सेसनमा सहभागी हुने मौका पाएँ र thank you so much भन्न चाहन्छु हाम्रो सबै पार्टिसिपेन्टहरू हुनुहुन्छ, जे जति सर मिस म्याडमहरू, member, star agent, star ruby, star diamond, senior star diamond. नयाँ वर्षको शुभकामनाको साथमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको सेसनमा सहभागी हुने भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै र हाम्रो तारा सरलाई यो सेसन चाहिँ यसरी चलाएर हामीलाई धेरै कुराहरू सिक्ने सिकाउने मौका दिनुभएकोमा तारा सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र डाक्टर लिम जसले चाहिँ हामीलाई यस्तो एउटा अपर्च्युनिटी दिनुभयो, उहाँलाई पनि हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ, आभारी रहनुपर्छ सदा डिएक्सन कम्पनी डाक्टर लिमप्रति। र आज चाहिँ विशेष गरी मैले त्यस्तो कुनै तयारी नभए पनि हिजो मैले सोम सरको सेसन चाहिँ मैले धेरै राम्रो लाग्यो, म अडियोमै बसेर चाहिँ मैले सुने, मैले चाहिँ धेरै कुराहरू चाहिँ उहाँबाट सिक्ने मौका पाएँ। सोम सरलाई पनि म धन्यवाद दिन चाहन्छु। सोम सर नेपाल जाँदै हुनुहुन्छ, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। र उहाँले यति व्यावहारिक कुराहरू सिकाउनु भयो हिजो, मलाई एकदम हृदय छु। र केही कुराहरू त मैले सुन्दा सुन्दै प्रतिबद्धता पनि जाहेर गरेँ मैले मनै मनमा, अब म यी यी कामहरू जो गर्नु नहुने भन्नुभएको छ उहाँले, ती कुराहरू चाहिँ म पनि नगर्ने र अन्य साथीहरूलाई पनि नगराउने सल्लाह चाहिँ मैले दिने मैले निर्णय गरेको छु। र यो जुम सेसनले हामीलाई डिएक्सन कम्पनीले के दियो के दिएन, डिएक्सन कम्पनीबाट के पाइयो के पाइएन, पद कति एचिभ गरियो के गरिएन, सफलता असफलता, जुन हाम्रो चाहिँ लक्ष्य पुरा भयो भएन, त्योसँग त्यति म सरोकार राख्दिनँ। र मेरो सरोकारको विषय भनेको चाहिँ सिक्नु हो र सिकेर कहिले पनि सकिँदैन। मलाई जहाँसम्म लाग्छ मानिसहरूले धेरैले भन्नुहुन्छ होइन, हामी अगाडि जानु छ, धेरै टाढा पुग्नु छ, धेरै कुरा गर्नु छ, अथवा चाहिँ धेरै उचाइसम्म पुग्नु छ, धेरै टाढा जानु छ, धेरै उन्नति प्रगति गर्नु छ, यस्तो किसिमको कुराहरू चाहिँ मैले गरेको सुन्ने गरेको छु, हजुरहरूले पनि सुन्नुभयो होला। तर मेरो अनुभवले चाहिँ के भन्छ भने हामी अगाडि बढ्ने या अगाडि सर्ने चाहिँ होइन, तर हामीले धेरै कुराहरू हामीबाट छुट्ने क्रम चाहिँ मैले देखेको छु। जस्तो हामीले भर्खरै हिजो मात्रै 2021लाई छोड्यौँ, 2021बाट हामी छुट्यौँ। मैले जीवनमा बच्चाहरू जवान भएको देखेँ, जवानहरू वृद्ध भएको देखेँ, आफूले पनि अनुभव गरेँ र वृद्धहरू ढल्दै गरेको पनि देखेँ। त्यस कारणले हामी जुट्ने भन्दा छुट्ने क्रमहरू ज्यादा भएको मैले देखेको छु। जसरी एउटा प्रकृतिको नियमअनुसार एउटा वृक्षको पालुवा पलाउँछ, त्यो चाहिँ वयस्क हुन्छ र वृद्ध भएपछि पहेँलो भएर डालीबाट जसरी छुट्छ त्यसरी हामी छुट्ने क्रमहरू ज्यादा भएको छ र एउटा प्रकृतिको नियम जस्तो लाग्छ। र धेरै कुराहरू हाम्रो डाक्टर लिमले चाहिँ एउटा प्राकृतिक कुराहरूसँग चाहिँ रिलेटेड गरेर हाम्रो जीवन पनि एउटा प्रकृतिकै एउटा अंश भएको हुनाले हामीले पनि यी कुराहरू चाहिँ नोटिस गर्नुपर्ने जस्तो लाग्छ। र कतिपय जीवनको एउटा व्यावहारिक पक्षलाई हेर्दै जाने हो भने हामीले गरेको सानोतिनो भुलले गर्दा हाम्रो जीवनमा ठुलो चाहिँ एउटा नोक्सान क्षति पुगेको हामीले चाहिँ देख्न पाएको छौँ, सुन्न पाएको छौँ। यहाँ एउटा लाइन के छ भनेदेखि रोग र ऋणदेखि नडराउने व्यक्ति छिटै नाश हुन्छ भनिएको छ है। मैले यो लाइन चाहिँ मेरो जग्गाको कामको विषय लिएर चाहिँ मालपोत कार्यालयमा जाँदा मालपोत कार्यालयको भित्तामा लेखिएको एउटा नोटले मलाई चाहिँ एकदम छुयो र यो सत्य पनि जस्तो लाग्यो। मैले व्यावहारिक रूपले हेर्दाखेरि रोग र ऋणसँग सुन्दाखेरि रोग पनि उस्तै उस्तै, रोग र ऋण करिब करिब उस्तै उस्तै सुनिन्छ हैन, दुई दुई अक्षरले नै बनिएको छ रोग र ऋण। यो रोग र ऋणदेखि चाहिँ नडराउने व्यक्ति छिट्टै नाश हुन्छ भनेको छ। अनि मैले व्यावहारिक रूपले हेर्दै जाँदाखेरि मैले आफ्नै जीवनमा र आफ्नै एउटा व्यावहारिक जीवनमा मात्रै नभएर मैले अनुभव गरेका केही कुराहरू र अन्य क्षेत्रबाट देखेका कुराहरूलाई हेर्दाखेरि चाहिँ यो दुईटा कुरा चाहिँ सत्य जस्तो लाग्यो। रोग र ऋण यो दुईटा कुरालाई चाहिँ हामीले गहिरो रूपमा चाहिँ लिनुपर्ने जस्तो लाग्यो। रोगले हामीलाई हाम्रो शरीरको अन्तरङ्गमा असर गर्छ भने ऋणले हाम्रो जीवनको बाहिरी पक्षमा चाहिँ असर गर्छ जस्तो लाग्छ मलाई। हामीले ऋण लिँदाखेरि त्यो ऋण दोब्बर तेब्बर भएर जान्छ र ऋणले हाम्रो अर्थतन्त्रलाई तहसनहस गराउँछ। जो ऋण लिन डराउँदैन त्यो मानिसको भविष्य एकदमै खतरा र त्यो मानिसको नाश हुनु निश्चित छ भनिएको छ। यो ज्ञानीहरू, महापुरुषहरू, विद्वानहरूको चाहिँ एउटा भनाइ हो। र रोगसँग पनि जो मानिस डराउँदैन त्यो रोगसँग चाहिँ लापरवाह गर्छ अथवा शरीरमा सानो रोग प्रवेश गर्यो भने त्यो रोगलाई चाहिँ सामान्य मानेर अपहेला नगर्नेहरूको पनि नाश हुनु निश्चित भनिएको छ। र मलाई जहाँसम्म लाग्छ अहिले मेरो यो डिएक्सनको यो 9 वर्षको यात्रामा सायद मलाई डिएक्सनमा नआउँथ्यो भने यस्ता कुरा त याद पनि हुने थिएन होला, रोग के हो मलाई थाहा हुने थिएन होला, स्वास्थ्य के हो, समृद्धि के हो, खुसी के हो, यी यस्ता ज्ञानगुणका कुराहरू चाहिँ सुन्ने सिक्ने मौका पनि पाउँदैन थिएँ होला। र त्यस्तै एउटा चाहिँ अन्धकारको अँधेरोमा चाहिँ म रुमलिएर आफ्नो जीवनलाई व्यतीत गर्थेँ होला। र आज चाहिँ यो मौका मिलेको छ। हामी कोही जान्ने छैनौँ, कोही धेरै अलग मान्छे छैनौँ, हामी सबै सिक्ने सिकाउने यस्तै सामान्य कुराहरू चाहिँ हामी आफ्नो अनुभवहरूलाई चाहिँ सेयर गर्दै अगाडि बढिरहेका छौँ। र यही क्रमले चाहिँ मलाई पनि यही कुराहरू सुन्ने सिक्ने मौका मिल्यो। र रोगले हाम्रो शरीरको सेल लेभलबाट, अत्यन्तै सूक्ष्म लेभलबाट चाहिँ हामीलाई सङ्क्रमित गरेर जब हाम्रो शरीरको जुन सिस्टम हो, हाम्रो शरीरको सन्तुलित अवस्थालाई बिगारिसकेपछि अवश्य पनि हामी नष्ट भएर जान्छौँ। र यो चाहिँ हाम्रो सामान्य एउटा चाहिँ जनजीवनमा चाहिँ प्रभाव पार्ने कुराहरू चाहिँ हामीले सुनेका देखेका छौँ। र अहिले जुन 2022को जुन एउटा हामी पहिलो दिनमा चाहिँ प्रवेश गर्दैछौँ, डिएक्सनको यात्रामा चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले गर्ने हाम्रो योजनाहरू चाहिँ भएको छ। डाक्टर लिमको योजना भएको छ। डाक्टर लिमले चाहिँ अहिले दैनिक यस्तो किसिमका एउटा शून्य ध्यानदेखि लिएर एउटा स्वास्थ्य सम्बन्धी कुराहरू, रोगदेखि लिएर ऋणदेखि लिएर यिनै दुईटा कुरालाई नै फोकस गर्नुभएको छ। एक्चुली डाक्टर लिमले रोग र ऋणबाट मुक्त हुनुको लागि, आर्थिक समृद्धिको लागि हामीलाई एउटा सिस्टम दिनुभएको छ, मार्केटिङ सिस्टम, जुन सिस्टमबाट हामी हाम्रो ऋण लाग्ने अथवा ऋण लिएर चाहिँ हामी कर्जमा डुबेर हाम्रो जीवन नष्ट हुने अवस्थालाई चाहिँ जारी दिएर त्योबाट बच्नको लागि एउटा सिस्टम क्रिएट गरिदिनु भएको छ। भने रोगबाट मुक्त गर्नुको लागि हामीलाई यी डिएक्सनका यस्ता यस्ता प्रडक्टहरू, यस्ता यस्ता जडीबुटी जन्यहरू जो हामीले जानी नजानी अन्जानीमा खाएर अथवा चाहिँ कसैको देखासेखीमा गरेर खाएर हिँडेर पनि हामी यो रोगबाट पनि मुक्त भएर ऋणबाट पनि मुक्त हुने एउटा ठुलो एउटा बलियो यस्तो किसिमको एउटा पूर्वाधार बनाएर चाहिँ डाक्टर लिमले हामीलाई ल्याइदिनु भएको छ। हामी जानेर होस् या अनजानमा हामी यहाँ आयौँ, म पनि जानेर आएको होइन, हजुरहरू पनि कोही एमएलएममा पिएचडी गरेर आउनुभएको छैन अवश्य पनि, मलाई त्यस्तो लाग्दैन। सायदै हुनुहुन्छ होला, कमै हुनुहुन्छ होला एमएलएममा पिएचडी गरेर अथवा त्यही विषयलाई चाहिँ चुनेर यही एमएलएम व्यवसाय गर्छु नै भनेर चाहिँ स्कुल लेभलदेखि पढेर कलेज लेभलदेखि डिग्री गरेर आएर चाहिँ कसैले एमएलएम गर्नुभएको जस्तो लागेको छैन। कोही रोगले पीडित भएर आउनुभएको छ, हामी आएको छौँ। कोही आर्थिक दरिद्रता ऋणमा डुबेर ऋणबाट मुक्त हुनुको लागि चाहिँ हामी वैदेशिक रोजगारलाई चुज गरेर आउँदा अचानक हामी चाहिँ यो सिस्टममा चाहिँ सहभागी हुन पाएका छौँ, यो मौका पाएका छौँ। डाक्टर लिमको एउटा पुरा मानव सभ्यतालाई ठुलो ऋण या ठुलो गुण या यसलाई कुनै पनि शब्दमा परिभाषित गर्न सकिन्छ, ठुलो एउटा चाहिँ योगदान गरेर अगाडि बढ्नु भएको छ। र हामीले यो क्षेत्रलाई साथ दिनको लागि चाहिँ हाम्रो पनि आफ्नो केही कर्तव्य, हाम्रो पनि केही दायित्व हुन्छ। र आज म विशेष गरी यहाँहरू सबै, म त लिडर नै भन्छु यहाँहरूलाई, होइन? यहाँहरू नेतृत्व गर्दै हुनुहुन्छ, 10 जनालाई नेतृत्व गर्दै हुनुहुन्छ या 20 जनालाई या 100 जनालाई, 10,000 या 20,000, लाखौँलाई नेतृत्व गर्नुहोस्। नेतृत्व गर्ने क्षमता भएको व्यक्तिलाई नै हामी लिडर भन्छौँ। र यहाँहरू सबै नै लिडर हुनुहुन्छ, मिस म्याडमहरू। यहाँहरूलाई म के भन्न चाहन्छु भने जुन डाक्टर लिमको थिम हो इमान्दारिता र विश्वसनीयता, हामीले विश्वास गर्नुपर्ने हुन्छ र इमान्दार साथ काम गर्नुपर्ने हुन्छ। र मैले आफ्नो व्यावहारिक जीवनमा मैले आफूलाई जसरी एउटा इमान्दार रूपले हिँड्नुपर्छ र विश्वासलाई नतोडिकन अगाडि बढ्नुपर्छ भन्ने जुन मेरो अवधारणा हो, त्यो धारणामा हिँड्दै गर्दाखेरि कति ठाउँमा मलाई पनि घात भएको छ, यहाँहरूलाई पनि हुनसक्छ, होइन? त्यसकारणले म के भन्न चाहन्छु भने यहाँहरूलाई धोका भयो होला, धोका खानु होला, तर जीवनमा कसैलाई धोका नदिनु होला। मेरो सिद्धान्त, धोका एकपल्ट जानेर पनि खानु होला, मैले पटक पटक भन्ने गरेको छु, तर जिन्दगी बर्बाद हुन्छ भने त्यसलाई एक्सेप्ट नगर्नु होला। यदि जिन्दगी बर्बाद हुँदैन भने एकपल्ट जानेर पनि धोका खानु होला। धोका खाएपछि असली चेहरा चिनिन्छ। डिएक्सनको एउटा प्लेटफर्ममा हजुरहरूले सबै इमान्दार व्यक्तिले भरिएको छ भनेर यो एक किसिमको भ्रम हुन पनि सक्छ। यो भ्रम कुनै दिन त्यस्तो धोका परेको दिन टुट्न सक्छ। तर धोका खाएर हजुरहरू अरू मजबुत हुनुभयो भने हजुरहरू सफल हुन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। तर धोका मलाई एकपटक मिल्यो भन्दैमा धोका मैले पाएँ डिएक्सनको कुनै लिडरबाट अथवा डिएक्सनको कुनै मेम्बरबाट, र त्यस धोकाको कारणले तपाईँले डिएक्सनलाई चाहिँ नराम्रो ठान्नुभयो, डिएक्सनबाट अलग हुनुभयो अथवा चाहिँ ब्याकआउट गर्नुभयो भने त्यो तपाईँको ठुलो भुल हुनसक्छ। र आज मलाई सुन्दै हुनुहुन्छ, मैले पनि पटक पटक धोका खाएँ, मैले पनि पटक पटक दुःख पाएँ, मैले पनि पटक पटक त्यस्ता किसिमको चोटहरू सहेँ। म चोट सहेर म अगाडि बढ्दैछु, यहाँहरूको माझमा आइरहेको छु। जबसम्म एउटा पत्थरमा छिना र हतौडाको चोट पर्दैन, त्यो सुन्दर मूर्ति कहिले बन्न सक्दैन। त्यस कारणले चोट सहेको ढुङ्गा मूर्ति बन्छ, हजारौँ वर्ष त्यो पूजनीय हुन्छ। चोट नपरेका ढुङ्गाहरू ढुङ्गा बनेर खोलाको किनारमा लडिरहेको हुन्छ। त्यस कारणले हजुरहरू चोट खानुहोस्, पटक पटक खानुहोस्, धोका खानुहोस्, पटक पटक खानुहोस्, तर जीवनमा तपाईँले धोका कहिले नदिनुहोस्, कसैलाई चिटिङ नगर्नुहोस्। इमान्दारिता दासेनको परिभाषा यो शब्दमा मात्र सीमित नराखेर दासेन भनेको दा भनेको इमान्दारिता, सेन भनेको विश्वासनीयता भनेर चाहिँ व्याख्या गरिन्छ। यो इमान्दारिता र विश्वासनीयताको आधारमा, यो मूल आधारमा चाहिँ अडिएको कम्पनी हो भनेर हामीले भन्दैछौँ। यो नारामा मात्र सीमित नहोस्। आज हजुरहरूले मलाई सुन्दै हुनुहुन्छ, यसलाई वास्तवमै तपाईँहरूले चाहिँ आफ्नो जीवनमा उतार्नुहोस्, यसको भ्यालुलाई बुझ्नुहोला। मैले चाहिँ आफ्नो जीवनको एउटा सबैभन्दा मूल मन्त्रको रूपमा यसलाई चाहिँ लिएको छु। हजुरहरूले एउटा क्वेसन जहिले गर्नुहोस्, के म इमान्दार छु? के मैले कसैलाई, म कसैको निम्ति म विश्वासको योग्य छु? यो प्रश्नहरू हजुरहरूले आफूलाई दोहोऱ्याउनुहोस्। डिएक्सनको जीवनमा मात्र होइन, हजुरको व्यावहारिक पक्षमा, व्यावहारिक जीवनमा पनि यसले चाहिँ ठुलो भूमिका खेल्छ। मलाई चाहिँ त्यस्तो लागेको छ। सायद सुन्नमा यो अलिकति कठिन जस्तो, अलिक कठोर जस्तो पनि लाग्ला। अहिले हामीले सुनिरहेको, बोलिरहेको कुराहरू चाहिँ एउटा व्यावहारिक रूपले हेर्दा कतिपय कुराहरू चाहिँ त्यस्तो अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्ला। तर जहाँसम्म मलाई लाग्छ, डिएक्सनको व्यवसाय गर्नका लागि हामीले कसैलाई चिटिङ गर्नु पर्दैन, कसैलाई धोका दिनु पर्दैन, कसैलाई ढाँट्नु पर्दैन। किनभने डिएक्सनको सिस्टम नै एउटा ट्रान्सपरेन्ट, एउटा क्रिस्टल क्लियर पानीको एउटा ग्लास जस्तो, पानीले सफा ग्लासमा चाहिँ भरिएको पानी जस्तो छ, सफा पानी जस्तो छ, पारदर्शी छ, छर्लङ्ग देखिन्छ। यहाँ हामी कसैले कसैलाई किनाउनु छैन, कसैले कसैलाई बेचाउनु छैन। केवल हामीले युवकहरूलाई चिन्नु छ, सिस्टमलाई बुझ्नु छ, सिस्टममा रहेर खानु छ, सिस्टममा रहेर हामी अगाडि बढ्नु छ। हामीले पाएको जुन अनुभव हो, रोगबाट मुक्त हुनको लागि र ऋणबाट मुक्त हुनको लागि एउटा कम्पनीले बनाएको एउटा पूर्वाधार हो, एउटा सिस्टम हो। त्यो सिस्टममा रहेर त्यो सिस्टममा अगाडि बढ्नको लागि हामीले कुनै त्यस्तो किसिमको चुनौतीपूर्ण काम गर्नुपर्ने जरुरी छैन, रिस्क लिनुपर्ने छैन। आज मैले 2 महिनामा नेपालको पूर्वाञ्चल सबै घुमेँ र विभिन्न मिटिङ सेमिनार्सहरूमा गएँ, विभिन्न पसलहरूमा, विभिन्न व्यवसायहरूमा र विभिन्न व्यवसायहरूसँग चाहिँ हामीले चाहिँ भलाकुसारीहरू भयो, आफन्तीहरूको चाहिँ के अरे जो व्यावसायिक एउटा अवस्थालाई चाहिँ मैले नजिकबाट निहालेर हेरेँ, बिचराहरूको कस्तो हालत छ। लगानी गरेको छ, लाखौँ रुपियाँ लगानी गरेको छ। अब त्यो लगानीलाई न छोड्न सक्छन् उनीहरूले, न त्यो व्यवसायलाई अहिले क्लोज गर्न सक्छन्, न उनीहरूले चाहिँ थामेर बस्न सक्छन्। त्यो जुन उनीहरूको व्यवसाय गर्ने जुन पुँजी हो, उहाँहरूको समय हो, त्यो लगानी हो, त्यसको हिसाबमा हाम्रो लगानी शून्य हो। उहाँहरूको न छुट्टी छ, न त्यो व्यवसायबाट चाहिँ उहाँहरू चाहिँ हात धुन सक्नुहुन्छ, न त्यो व्यवसायलाई पक्रेर अरू अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तो कठिन परिस्थितिमा आजको व्यावसायिक जीवन, ट्रेडिसनल बिजनेसहरू चाहिँ त्यसरी मुस्किलमा, त्यस्तो अप्ठ्यारो परिस्थितिमा उहाँहरूले चाहिँ के अरे आफ्नो व्यवसायलाई अगाडि बढाइराख्नुपर्छ। हाम्रो व्यवसायमा के छ? हाम्रो लगानी केही पनि छैन। हामीले पूर्ण रूपले चाहिँ एउटा शून्य लगानीमा नै हामी अगाडि बढिरहेका छौँ। किनेर खानु, मार्केटमा पनि किनेर खानुपर्छ, यहाँ पनि किनेर खानुपर्छ, मार्केटमा पनि किनेर लाउनुपर्छ, यहाँ पनि किनेर लाउनुपर्छ। र यी हाम्रा खेर जाने पैसाहरूलाई हामीले इन्भेस्टमेन्ट गर्दैछौँ। यो कुनै ठुलो चाहिँ हाम्रो लगानी या जोखिमपूर्ण लगानी होइन। त्यस कारणले गर्दाखेरि हजुरहरू 2022लाई चाहिँ टार्गेट गरेर जे जतिले स्टार एजेन्टको पदलाई एचिभ गर्नुको लागि तयारी हुँदै हुनुहुन्छ, रुबी, डायमन्ड, यो हजुरको टार्गेट पुरा होस्, म सफलताको कामना गर्न चाहन्छु। र त्यस्तै गरेर अब तारा सरको पनि यो जुमको सेसनले हजारौँलाई चाहिँ एउटा चाहिँ मार्गदर्शन, यो चाहिँ भनौँ न ओपन कलेज जस्तो एउटा चाहिँ भइरहेछ। हामीले कसैले पनि कसैलाई चाहिँ नछुट्याइकन एउटा समान व्यवहार गरेर सबै सिक्ने, सबै सिकाउने, सबै टिचर, सबै स्टुडेन्ट, सबै प्रोफेसर, सबै लेक्चरर, सबै चाहिँ एउटा प्रडक्ट खाएर पोख्त भएर अनुभव गरेर त्यो अनुभव गरेका ती सत्य तथ्यको आधारमा चाहिँ हामीले यसरी चाहिँ यो जुमको सेसन माध्यमबाट चाहिँ हामीले आफ्नो एउटा बौद्धिक क्षेत्रलाई, आफ्नो एउटा चाहिँ भौतिक सुख सुविधाको लागि र शारीरिक सुख सुविधाको लागि, पारिवारिक सुख सुविधाको लागि चाहिँ जति हामीले गर्नुपर्ने ती कर्तव्यहरू चाहिँ पुरा गर्नका लागि, अथवा चाहिँ यो व्यवसायमा मात्रै होइन, हाम्रो व्यावहारिक जीवनमा पनि एउटा परिवारमा मेलमिलाप चाहिँ परिवारको एउटा आर्थिक समृद्धिको कुरादेखि लिएर परिवारको स्वास्थ्यको कुरादेखि लिएर यी सबै हाम्रो जीवनमा एउटा सरोकार राख्ने यी विषयवस्तु, गम्भीर विषयवस्तुप्रति चाहिँ हामीले चासो दिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। भले हामीले चाहिँ हाम्रो डिएक्सनको सिस्टममा मलाई अहिले चाहिँ एउटा आफ्नो एउटा पारिवारिक एउटा खुसीको कुरो म यहाँ आज हजुरहरूलाई सेयर गर्न चाहन्छु। लास्ट स्याटरडे, यो स्याटरडेभन्दा अघिल्लो स्याटरडे सायद मैले चाहिँ उहाँ के भन्छ बिर्तामोडको सेमिनारमा गएको बेला मैले मेरो सालीलाई मैले इन्भाइट गरेको थिएँ, भद्रपुरबाट चाहिँ ज्ञानी चोकबाट चाहिँ आउनुभएको थियो, धेरै टाढाबाट। अनि एउटा छोरा सानो बच्चालाई पनि लिएर आउनुभएको थियो, आफ्नो उसको छोरा अहिले 8-9 वर्षको बच्चा छ छोरा मेरो सालीको। अनि अब बच्चालाई छोडेर कसरी चाहिँ अब बुवा पनि विदेशमा छन् अनि कोही रेखदेख गर्ने छैनन्, त्यहाँ चाहिँ अब सङ्गत सबैको चाहिँ नराम्रो सङ्गत छ, बच्चा बिग्रेला भन्ने डर छ। र आमाले चाहिँ बच्चा पनि लिएर सेमिनार्समा आउँदा के भयो भने सेमिनार सकेर गएपछि त्यो बच्चाले मलाई बेलुका फोन गरेर चाहिँ धेरै कुराहरू सोध्यो, डायमन्ड कसरी बन्ने, यो चाहिँ प्रोडक्टहरू खाएर चाहिँ हामी चाहिँ बिजनेस पनि हुँदो रहेछ, कसरी हुन्छ, अब पैसा आयो भनेदेखि त मम्मीको जब त हाम्रो अलरेडी छँदैछ, अब मम्मीको जब पनि भयो, अब डिएक्सन पनि जब दुईवटा जब भएपछि दुईतिर पैसा आउने भयो, हामीले चाहिँ राम्रो कुरो सुनेछ, कसैले कति राम्रो राम्रो कुरो गर्यो। त हामीले बालबच्चालाई अथवा हामी स्वयंले पनि आफूलाई चाहिँ त्यस्तो किसिमको माहौलमा, त्यस्तो किसिमको वातावरणमा डिएक्सन को चाहिँ जुन जति पनि हामी लिडर्सहरू छौँ, हामीमा चाहिँ एउटा सभ्य भाषा बोल्ने, सभ्य तरिकाले चाहिँ व्यवहार गर्ने र एउटा चाहिँ आफ्नो विचारको चाहिँ आदान प्रदान गर्ने यो एन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छौँ। र यस्तो एन्भाइरोमेन्टबाट चाहिँ हामी अगाडि बढ्दैछौँ, कसैले फुल टाइम गर्दैछौँ, कसैले पार्ट टाइम गर्दैछौँ। र जे जति जस्तो अवस्थाबाट यहाँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ, सधैँ आउनुहोला, सधैँ चाहिँ सहभागी हुनुहोला। जीवनको यात्रा कहाँबाट सुरु हुन्छ र कहाँ अन्त्य हुन्छ त्यो कसैलाई पनि थाहा छैन। जीवनको सुरुवात जसरी जहाँबाट भए पनि, जहाँ पुगेर अन्त्य भए पनि जीवनको जुन यात्राको बिच हो, क्रेडल टु ग्रेभ भन्छ होइन, बर्थ टु डेथ, जन्म र मृत्युको बिचमा जो छ स्पेस, त्यो ठाउँ हो, त्यो समय, त्यो पिरियडलाई चाहिँ हामीले सुन्दर बनाउन पनि सक्छौँ होइन, स्वास्थ्य बनाउन सक्छौँ, खुसी बनाउन सक्छौँ, त्यो यादगार बनाउन पनि सक्छौँ र त्यसलाई चाहिँ घृणाको दायराभित्र पनि पार्न सक्छौँ र हामी हाम्रो जीवनलाई कस्तो अवस्थामा लान सक्छौँ अथवा चाहिँ यादगार बनाउन सक्छौँ, ऐतिहासिक बनाउन सक्छौँ, या चाहिँ हामी हजारौँ मानिसहरूको नजरमा लिडर बन्न सक्छौँ या हजारौँ मानिसले थुथु गर्ने एउटा घृणाको पात्र बन्न सक्छौँ। यो हाम्रो हातमा कुरो। र डिएक्सनको प्लेटफर्ममा यहाँहरूले समय दिनुभयो, यसरी सेयर गर्नुभयो, स्वास्थ्य बनाउनु भयो, मानिसहरूलाई हजारौँलाई चाहिँ समृद्धिको पाठहरू सिकाउनु भयो। तपाईँको पछाडि हजारौँ लाखौँले चाहिँ साथ दिएर अगाडि बढे। मेरा सच्चा लिडर, मलाई सदा गाइड गर्नुहुने, मलाई सदा सत्मार्ग सिकाउनु हुने, सही बाटो देखाउनु हुने मेरा अग्रज लिडर भनेर चाहिँ हजारौँ मानिसहरू लामबद्ध भएर तपाईँहरूको पछाडि लाग्छन् भने तपाईँ सच्चा लिडर हो। तपाईँले हिस्ट्री क्रिएट गर्नुभयो। तपाईँ यो दुनियाँमा भोलि नरहनु होला, म यो दुनियाँमा भोलि नरहौँला। जसरी रुखको पात चाहिँ सही समय आएपछि पतझडको मौसममा जसरी सुकेर डालीबाट टुटेर जमिनमा गिर्छ, त्यसरी हाम्रो जीवनको अन्तिम कालमा त्यसरी चाहिँ ढल्ने अवस्था आउँछ। तर हाम्रो जीवनको यो प्रयासले हाम्रो शेखपछि पनि, हाम्रो जीवन नरहे पनि ती यादहरू सदा रहनेछन्। त्यस्तो कृति राख्न सक्ने एउटा अवसर छ यहाँ। त्यस्तो एउटा हाम्रो जीवनको सुनौलो पक्षलाई अति सुन्दर बनाउने अथवा चाहिँ यो अवसर हाम्रो छ जीवनको, आफ्नो जीवन कालमै हामीले यो गर्न सक्ने सम्भावना छ। यहाँहरूले डिएक्सनलाई बोनस र एउटा पिबीमा मात्रै सीमित नराख्नु होला, मेरो अनुरोध। मैले कहिले पनि चाहिँ पिबी पिबी भनिनँ, बिजनेस बिजनेस भनिनँ, मेरो पद पद भनिनँ, double diamond double diamond triple diamond crown ambassador भनिनँ। मेरो आदर्श मेरो अग्रज लिडरहरूले दिनुभएको त्यो आदर्श हो। उहाँहरूले कहिले पनि मलाई चाहिँ पिबीको लागि होडमा दौडिन लाउनु भएन, मलाई बिजनेसको लागि मात्रै एकरो बात गर्नु भएन। उहाँहरूले केही आदर्शहरू सिकाउनु भयो, केही यस्ता सिद्धान्तहरू सिकाउनु भयो जुन सिद्धान्तले मलाई मेरो मन छुयो। मलाई जहाँसम्म जस्तो तरिकाले चाहिँ एउटा सिक्ने र सुन्ने मौका मिल्यो, त्यही सुन्ने र सिक्ने मौकाले आज मेरो मनमा एउटा नयाँ विचार जन्मायो। र यहाँहरूसँग मैले यस्तै कुराहरू सेयर गरेँ। कति सर मिस म्याडमहरूलाई चाहिँ चित्त पनि बुझ्न सक्ला, कतिलाई नबुझ्न सक्ला होइन। यसमा म यहाँहरूको विचारलाई चाहिँ म सायद म मिल्न पनि सक्छु, मेरो सिद्धान्त, मेरो आदर्श, मेरो एउटा विचार चाहिँ के अरे मिल्न पनि सक्छ यहाँहरू समक्ष, र नमिल्न पनि सक्छ। सायद मिल्यो होला, सायद मिलेन होला। र मिलेको खण्डमा यहाँहरूलाई म यसरी नै अगाडि बढ्नुहोस् भन्छु र यदि यहाँहरूको विचार सही भएमा र मेरो विचारसँग मेल नखाएमा यहाँहरूले आफ्नो सेयरलाई, मनका आफ्ना विचारहरूलाई, आफ्ना आदर्शलाई, आफ्नो सिद्धान्तलाई पनि यसरी नै सेयर गर्नुहोला, ताकि हजुरहरूको सिद्धान्त आदर्श यो जुम सेसनबाट अरूले पनि सुन्न सिक्ने मौका पाउँ र अनुभवको यो सङ्गालोले हामीलाई जीवनमा अगाडि बढ्न सिकाउँछ। भन्न त मानिसहरूले धेरै कुराहरू चाहिँ अब सुनेको भरमा, देखेको भरमा या पढेको भरमा चाहिँ सेयर गरिरहेको हुन्छ र मेरो विशेष इन्ट्रेस्ट, मेरो विशेष फोकस भनेको चाहिँ स्वयंले भोगेर स्वयंले अनुभव सुन्नुपर्छ, अवश्य पनि सुन्नुपर्छ, देख्नुपर्छ, पढ्नुपर्छ र अनुभव गर्नुपर्छ। त्यो अनुभवको अन्तिम जुन टेस्ट हो त्यो टेस्टबाट पार भएको कुरालाई हामीले सेयर गऱ्यौँ भने अवश्य पनि यसको चाहिँ प्रतिफल सही हुन्छ। सायद जति पनि यहाँ सेयरिङ भइरहेको छ, हाम्रो सर मिस म्याडमले सेयर गरिराख्नु भएको छ प्रोडक्टको बारेमा, मार्केटिङ प्लानको बारेमा, जो चाहिँ एउटा स्वास्थ्य र समृद्धि खुसीको बारेमा, ती कुराहरू अनुभवको एउटा चाहिँ कसीमा उतारेर र त्यसलाई चाहिँ नापेर जोखेर मात्रै सेयर गरिएको छ। र त्यसैले आजको यो जुन सेसनले पनि यहाँहरूलाई केही त्यस्तो कुराहरू मिलोस्। हाम्रो डाक्टर लिमको जुन सिद्धान्त हो त्यो रोगबाट चाहिँ मुक्त हुनको लागि हाम्रो उपचारको जुन पद्धति हो गानोथेरापी, यसले रोगलाई उपचार गर्ने होइन, रोगको कारणलाई बुझ्ने हो। यो आज हजुरहरूले नोट गर्नुहोला। देख्छन् मेरो अनुभव, मलाई त्यस्तो लाग्छ अहिले। हजुरहरूले नोट गर्नुहोला, गानोथेरापी भनेको रोगको उपचार होइन, रोगको कारणको उपचार हो। यदि मानिसहरूले रोगको कारण जानेन भने र कारणको उपचार गरेन भने रोगको उपचार हुँदैन, रोकथाम मात्रै हुन्छ। र जब रोगको कारण पत्ता लागेपछि त्यो कारणको उपचार भयो भने अवश्य पनि रोग जराबाट मुक्त हुन्छ अथवा रोगबाट हामी मुक्त हुन सक्छौँ। गानोथेरापी यो चाहिँ के अरे कुनै मेडिकल साइन्सले गरेको उपचार पद्धति होइन। होलिस्टिक भनेको मतलब होल बडीको जुन सिस्टम हो त्यो उपचार पद्धति हो। यो कुनै रोगको उपचार पद्धति होइन, कारणको, रोगको कारणको उपचार पद्धति हो, मलाई यस्तो लाग्छ। डायबिटिज भएर डायबिटिजको इन्सुलिन लिनु त्यो रोगको उपचार हो अथवा रोगको रोकथाम हो। हाई ब्लड प्रेसरको पेसेन्टले हाई ब्लड प्रेसरको चाहिँ गोली खानु अथवा चाहिँ त्यो औषधि खानु भनेको त्यो रोगको उपचार हो या रोगको रोकथामको लागि हो। त्यस कारणले यसलाई रोगको कारणको उपचार भन्न सकिँदैन। र सायद यहाँहरूलाई कस्तो लाग्छ, ठिक लाग्छ या लाग्दैन, तर मेरो विचारमा आज मैले आफ्नो विचारलाई चाहिँ मैले यहाँहरू समक्ष राखेँ। गानोदरमा हामीले दैनिक रूपमा खानु, डिएक्सनको प्रोडक्टहरू चाहिँ दैनिक रूपमा खानु भनेको चाहिँ थोरै मात्रामा धेरै मात्रामा जति आफ्नो क्षमता अनुसार सेवन गर्नु बिहान दिउँसो बेलुका भनेको चाहिँ रोगको उपचार होइन, यो रोग लाग्ने कारणहरूको उपचार हो। हाम्रो शरीरको जुन छुटेका ती मानिसहरूले या त अत्याधिक खाएर खान नपाएर रोगी भएका छन्, या त मानिसहरूले अत्यन्तै हाम्रो शरीरमा अनावश्यक रूपमा ती तत्त्वहरूलाई चाहिँ सेवन गरेर अथवा चाहिँ हाम्रो चाहिँ व्यावहारिक जीवनको कारणले, गलत खानपानको कारणले हामी चाहिँ हामीलाई रोगी बनाउँदैछ भने, या त हामीले ती पोषण तत्त्वको अभावको कारणले, नजान्नको कारणले, अज्ञानताको कारणले हामी चाहिँ रोगी हुँदैछौँ। त्यस कारणले त्यो कारण बुझेर यदि त्यो कारणलाई चाहिँ उपचार गर्न, त्यो कारण जो शरीरमा रोग प्रवेश गर्ने जुन कारण चाहिँ कारणलाई बुझेर कारणलाई चाहिँ हामीले त्यो कारक तत्त्वलाई चाहिँ हामीले हटाएर त्यसको पूर्ति गरेर चाहिँ हामी रोगबाट बच्न सिकाउने जुन पद्धति हो त्यो गानोथेरापी हो। कारणको उपचार हो, रोगको उपचार हो। त्यस कारणले रोग लाग्नुको कारणलाई जान्नु जरुरी छ। डिएक्सनको लिडर्सहरूले चाहिँ आज दिनरात भनिरहेछ हामीलाई चाहिँ रोग लाग्नुको कारण हाम्रो खानपान, आदत, स्वभाव हो। यी कुराहरू चाहिँ हामीले यी कारणहरू जानिसकेपछि 50% हाम्रो शरीरमा आउने समस्या, रोगबाट आउने हाम्रो चाहिँ भविष्यमा हुने हाम्रो शरीर नष्ट हुने जुन एउटा दुष्परिणाम हो अथवा शरीर नष्ट हुने ती सम्भावनाहरू चाहिँ कम हुन सक्छ र लामो आयु बाँच्न सकिन्छ अथवा चाहिँ स्वास्थ्य भएर जीवन जिउन सकिन्छ, खुसी भएर जीवन जिउन सक्छ अनि ऋण हामीलाई चाहिँ लाग्ने सम्भावना कम हुन्छ। रोग लागेपछि ऋण लाग्छ, रोग त्यतिकै होइन, रोग ऋण ल्याउँछ। अहिले जति पनि चाहिँ आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको फ्यामिलीमा गएर हेर्नुहोस्, उहाँहरूको कारण परिवार कमजोर हुनु अथवा आर्थिक रूपले कमजोर हुनु अथवा चाहिँ गरिब हुनुको विभिन्न कारणहरूलाई केलाउँदै जानुहोस्, सबैभन्दा पहिला रोग देखिन्छ। फ्यामिलीमा कोही न कोहीमा रोग, बिमार, व्याधि, सिक, त्यस्तो किसिमको चाहिँ एउटा समस्या, शारीरिक समस्यामा चाहिँ समस्याको कारणले चाहिँ हस्पिटल धाउनु पर्ने हुन्छ, जसको कारणले ऋण लाग्छ। ऋणले मानिसलाई चाहिँ के गर्छ भनेदेखि मानिसको जीवनलाई चाहिँ नष्ट पार्छ। रोगले, ऋणले यो चाहिँ हाम्रो जीवनको चाहिँ उन्नति होइन अवनतितिर लैजाने काम गर्छ। त्यस कारणले यी दुई शब्दहरूलाई आज नोट गर्नुहोला, रोग र ऋणलाई सामान्य नसम्झनुहोला, होइन। र गानोथेरापी होलिस्टिक एउटा उपचार पद्धति भनेको रोगको उपचार होइन, यो रोग लाग्ने कारणको उपचार हो। त्यो कुरालाई बुझ्नुहोला। डिएक्सनको प्रोडक्टहरू औषधिजन्य वस्तु होइन, यी यस्तो खाद्यपूरक, यस्तो न्युट्रिसनले भरिएको खाद्य वस्तु हो जसले हाम्रो रोग लाग्ने कारण गर्छ, जसले हामीलाई सुन्दर शरीर, स्वस्थ शरीर र दीर्घ जीवनको एउटा चाहिँ मूल आधार रूप बनाइदिन्छ। मानिसहरू किन छिटै मर्छन्, अल्प आयुमै मर्छन्, किन त भन्दाखेरि उनीहरूको शरीरमा रोगले प्रवेश गर्छ। उनीहरू कारणलाई बुझ्न चाहँदैनन् र जसले चाहिँ कारणलाई नबुझिकन उपचार गर्छन् उनीहरूको रोगको रोकथाम मात्रै हुन्छ, त्यसको निवारण हुन सक्दैन र दीर्घ जीवनको सम्भावना कम हुन्छ। त्यसैले गर्दाखेरि आजको सेसनबाट यिनै दुई चारवटा कुराहरू चाहिँ हजुरहरूले नोट गर्नुहोला। रोग र ऋणलाई कमजोर नसम्झनुहोला र रोगको उपचार होइन, हजुरहरू रोगको कारणलाई पत्ता लगाउने कोसिस गर्नुहोला र रोगको कारण पत्ता लगाएर त्यो कारणलाई चाहिँ उपचार गर्नुहोला भन्दै म आजको सेसनबाट, छोटो सेसनबाट बिदा हुन चाहन्छु। नेक्स्ट विक म राम्रो तयारीका साथ यहाँहरू माझमा आउनेछु। सायद म अब अरू 5 दिन चाहिँ म क्वारेन्टाइनमा हुन्छु, त्यस पछाडि चाहिँ यहाँहरूसँग फेरि ओपन सेसनमा चाहिँ यसरी नै अन स्क्रिन आएर हजुरहरूसँग माझमा धेरै कुराहरू स्लाइड बनाएर सेयर गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हजुरहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै 2022 को शुभकामना। Thank you very much.